16 Pro Max।
500।
ल बधाई छ मितज्यू, कङ्ग्रेचुलेसन।
ल ल
ल
माल असली माल त।
ल है त, यस्तो हुँदो रहेछ है। अब मैले चाहिँ कहिले ल्याउने यार, मेरो फोन पनि यो चाहिँ पुरानो भइसक्यो क्या, त्यो भिडियो पनि भ्लग पनि राम्रो देखिँदैन।
11 प्रो रहेछ।
Hello guys, welcome to my new vlog. के गर्दै हुनुहुन्छ? आज चाहिँ म मेरो यो सानो भ्लग लिएर आउँदैछु। यो चाहिँ 2 मिनटको भ्लग हुन्छ होला। आज चाहिँ हाम्रो यहाँ हेर्नुहोस् है, हाम्रो मितज्यूले चाहिँ आइफोन 16 खोल्दै हुनुहुन्छ। उहाँको नाम पनि अशोक राई नै हो क्या, त्यही भएर चाहिँ म मितज्यू भनेर बोलाउँछु। अनि उहाँ चाहिँ 3 वर्षपछि पहिलोचोटि घर जाँदै हुनुहुन्छ, त्यही भएर चाहिँ घरको लागि चाहिँ घरमा आफ्नो बुढी अनि भान्जी अनि मामाको लागि चाहिँ गिफ्ट किनेर जे होस् आज यहाँनिर खोल्दै हुनुहुन्छ। अनि खोलेर अब भिडियो पनि बनाऊँ न भनेर चाहिँ म चाहिँ यहाँ भिडियो बनाउन आएको छु। अनि त्यहाँदेखि सानो भ्लग पनि हुन्छ भनेर चाहिँ भ्लग लिँदैछु है त साथी हो। 16 Pro Max।
500।
ल बधाई छ मितज्यू, कङ्ग्रेचुलेसन।
ल ल
ल
माल असली माल त यहाँ चाहिँ।
मितज्यू चाहिँ अर्को महिनाको 26 तारिकतिर नेपाल जाँदै हुनुहुन्छ है। अब त्योभन्दा अगाडि हामीले अब पार्टी सार्टी दिएको भिडियोहरू पनि हेर्नु सक्नुहुन्छ, अब अलिक पछि भ्लगमा आउँछ होइन। मितज्यू पार्टी खुवाउनु पर्यो नि त। अब अस्ति पनि दाइ जाँदाखेरि पनि पार्टी दिएको छ अनि है यस्तै छ। अनि अब अरू त ल मेरो सानो भ्लग पनि अब लगभग अन्त्यतिर आइसक्यो है।
अर्को नि छ नि आइफोन यहाँ, टन्नै छ त आइफोन यहाँ।
अर्को यो चाहिँ के हो?
यस्तो हुँदैछ है फेरि स्विच अफ फोन भाइ। हो।
ल है दाइ, यस्तो हुँदो रहेछ है। अब मैले चाहिँ कहिले ल्याउने यार, मेरो फोन पनि यो चाहिँ पुरानो भइसक्यो क्या, त्यो भिडियो पनि भ्लग पनि राम्रो देखिँदैन, त्यही पनि मैले त्यसैले कन्टिन्यू
11 प्रो रहेछ।
यो चाहिँ कति रे यो?
गरिरहेको छु। अब
यसको भाइहरू होइन त,
11 प्रो म्याक्स।
यो चाहिँ यसको भाइ 11 होइन।
16को भाइहरू।
ल है, यो चाहिँ कसको लागि मितज्यू?
यो मामाको लागि।
मामा
ल हाम्रो मितज्यू चाहिँ अब अर्को महिना चाहिँ घर जानु हुँदैछ, त्यही भएर चाहिँ तयारी गर्दै हुनुहुन्छ। अब यो चाहिँ भाउजूको लागि अरे।
कोसेली।
यो चाहिँ
यो चाहिँ 16को भान्जी।
कुन हो?
12 प्रो म्याक्स।
12 Pro Max। यो चाहिँ कसको लागि?
यो दिदीको लागि।
दिदीको। ल है त म फेरि पनि मितज्यूलाई बधाई दिँदै मेरो भ्लग चाहिँ यहीँ अन्त्य गर्दैछु। अनि त्यहाँदेखि अब हाम्रो यता कोरियामा एकदमै धेरै चिसो छ, सबैजनाले तातो तातो लुगा लाएर शरीरको एकदम केयर गर्नुहोला। नेपालमा पनि एकदम चिसो छ, सबैजना आफ्नो स्वास्थ्यको केयर गर्नुहोला है त। ल।